आजको वचन माथि संवाद कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्दछौँ। आजको कार्यक्रमलाई पस्कनको लागि बम रिजाल र मित्र सुनिल गौतम तपाईहरूको माझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल माघ 30 गते, फेब्रुअरी 12 तारिक बुधबार। आजको शीर्षक छ आनन्द प्राप्त गर्ने रहस्य भाग 3।
तपाईको उपस्थितिमा आनन्द छ। भजन सङ्ग्रह 16:11। खुसियालीको अङ्ग्रेजी समकक्षी शब्द ह्याप्पिनेस हो, जुन पुरानो अङ्ग्रेजी शब्द ह्यापबाट आएको हो, जसको अर्थ संयोग भन्ने हुन्छ। यसको ल्याटिन शब्द फोर्चुना हो, जसको अर्थ भाग्य भन्ने हुन्छ। यी दुवै शब्दको आशय के हुन्छ भने हामीले चाहे अनुसारको घटना हुँदा हामी खुसी हुन्छौँ र त्यसो नहुँदा हामी बेखुसी हुन्छौँ। तर यस्तो खुसियाली क्षणिक र अस्थिर हुन्छ। साँचो आनन्द स्थायी र स्थिर हुन्छ। कतिपय क्रिस्चियनहरू यति धेरै गम्भीर हुन्छन् कि उनीहरूलाई देख्दा तपाईँले ठान्न सक्नुहुन्छ कि परमेश्वरले हाँसो मन पराउनुहुन्न अनि उहाँले आनन्द र रमाहटलाई घृणा गर्नुहुन्छ। भजनकारले लेखे, तपाईँको उपस्थितिमा आनन्द छ। 20औं शताब्दीका अङ्ग्रेज दार्शनिक तथा लेखक सीएस लुइसले यस्तो टिप्पणी गरेका छन्, आनन्द स्वर्गको एक महत्त्वपूर्ण तत्त्व हो। सत्य के हो भने बाइबल कहिल्यै लेखिएका सबैभन्दा आनन्दले भरिएका पुस्तकहरूमध्ये एक हो। बाइबलमा आनन्द र आनन्दित भन्ने शब्दहरू घटीमा पनि 245 पटक पाइन्छन् अनि आनन्द गर्नु भन्ने शब्द 150 पटक जति प्रयोग गरिएको छ भने हामीलाई लगभग 400 पटक आनन्द मनाउन भनिएको छ। त्यसको अर्थ आनन्द कुनै भावना होइन, यो त मनोवृत्ति हो। भावनालाई आज्ञा दिन वा नियन्त्रण गर्न सकिँदैनन्। तपाईँ खुसी हुनुहुन्न भने कसैले पनि तपाईँलाई खुसी हुनु भन्न सक्दैन। तर तपाईँको परिस्थिति जस्तोसुकै भए तापनि तपाईँको आनन्दित हुने छनौट गर्न सक्नुहुन्छ। अनि आनन्द किन्न सकिने कुनै चिज पनि होइन। धेरै मानिसहरूले निकै ढिलो गरेर मात्र थाहा पाउँछन् कि रुपियाँ पैसाले आनन्द त परे जाओस्, खुसियाली पनि किन्न सक्दैन। भनाइ छ कि गरिबहरू धनी मानिसहरूभन्दा बढी खुसी हुन्छन्, किनभने गरिबहरूले रुपियाँ पैसाले खुसियाली किन्न सकिन्छन् भन्ने सोचिरहन्छन्, तर धनीहरूले यो कुरा सत्य होइन भनी बुझिसकेका हुन्छन्। भौतिक कुरामा खुसियाली र आनन्द पाउन प्रयत्न गर्नु भनेको नुनिलो पानी पिउनु जस्तै हो। जति धेरै त्यो पानी पिउनुहुन्छ तपाईँ त्यति धेरै तिर्खाउनुहुन्छ। परमेश्वरले तपाईँलाई निशर्त प्रेम गर्नुभएको छ, मूल्यवान ठान्नुभएको छ र ग्रहण गर्नुभएको छ भन्ने कुरा बुझ्नु नै रहिरहने आनन्दको रहस्य हो। आमेन।
आमेन।
फेरि पनि कार्यक्रममा स्वागत भन्न चाहन्छौँ। मलाई आशा छ तपाईँहरूले पनि आजको वचन किताब लिएर बस्नुभएको छ भन्ने। पहिलो पोइन्टमा हेर्दाखेरि यहाँनिर ह्याप्पिनेस जुन चाहिँ ह्याप भन्ने शब्दबाट आएको भन्ने कुरा लेखिएको छ, जसको अर्थ चाहिँ संयोग भन्ने हुँदो रहेछ। त्यस्तै गरी ल्याटिनमा हेर्दाखेरि फोर्चुना भनेको रहेछ। फोर्चुनाको अर्थ चाहिँ भाग्य भन्ने हुँदो रहेछ। यी दुवै शब्दको आशय चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहे अनुसारको घटना हुँदा हामी खुसी हुन्छौँ र त्यसो नहुँदा हामी दुखी हुन्छौँ। तर यस्तो खुसियाली क्षणिक अस्थिर हुन्छ, साँचो आनन्द स्थायी र स्थिर हुन्छ भनेको छ। यसबाट हामीले बुझ्यौँ यो जुन खुसी भन्ने छ, ह्याप्पिनेस अनि ह्याप फोर्चुना, यो सबै चाहिँ एउटा संयोगमा भर पर्दो रहेछ क्या। जति पनि खुसियाली हाम्रो जीवनमा आउँछन् यो सबै हामीलाई थाहा हुन्न कि हाम्रो जीवनमा यो आउँछ कि आउँदैन भन्ने कुरा, यो अचानक हुने कुरा, यो संयोगबाट हुने कुरा, अनि त्यो जीवनमा फ्याट्ट आइहाल्छ। उदाहरणको लागि भन्न सक्छु, अब हिजो पनि हामीले कुरा गरेका थियौँ, कहिलेकाहीँ के त्यस्तो राम्रो घटना घटिदिइहाल्छ जसले हामीलाई खुसी मिल्छ। यसलाई हामीले यसरी पनि भन्न सक्यौँ, यदि हामीले चाहे अनुसारको घटना घट्यो भने हामी खुसी हुन्छौँ, यदि हामीले चाहे अनुसारको घटना घटेन भने हामी दुखी हुन्छौँ। है, इक्जाम्पलको लागि म अब इक्जाम दिएँ, अब मेरो इच्छा छ म पास हुने, राम्रो डिभिजनमा पास हुने भन्ने छ, तर संयोगवश म फेल हुन पुगेँ भने त्यसले मलाई दुखी तुल्याउँछ नि त। भनेपछि यो हाम्रो जीवनमा आउने, यो संसारबाट आउने खुसीहरू छन्, ती खुसीहरू चाहिँ क्षणिक छन्, अस्थिर छन्, किनकि त्यसमा हामी भर पर्न सकिँदैनौँ। अनि यो भाग्य भन्ने शब्दसँग तुलना गरिएको छ, संयोग भन्ने शब्दसँग तुलना गरिएको छ, जुन चाहिँमा हामी भर पर्न सक्दैनौँ। त्यो हुन पनि सक्यो, नहुन पनि सक्यो भन्ने कुरा मैले बुझेँ यसबाट।
अनि कतिपय क्रिस्चियनहरू यति धेरै गम्भीर हुन्छन् कि उनीहरू देख्दा तपाईँले ठान्न सक्नुहुन्छ कि परमेश्वरले हाँसो मन पराउनुहुन्न अनि उहाँले आनन्द र रमाहट घृणा गर्नुहुन्छ।
भजनकारले लेखे, तपाईँको उपस्थितिमा आनन्द छ। अनि कतिपयपल्ट अगुवाजनहरूलाई, कतिपयलाई, सबैलाई नभनौँ, आनन्द हुनु, खुसी हुनु होइन, यो सबै चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। हामी जहिले पनि गम्भीर हुनुपर्छ जस्तो फिल हुन्छ नि, तर वास्तविकता त्यो होइन छ के।
नहाँस्ने, गम्भीर हुने।
परमेश्वरले त तपाईँ हामी खुसी भएको देख्न चाहनुहुन्छ, हामी आनन्दित भएको देख्न चाहनुहुन्छ होइन।
आमेन।
र त्यसको आनन्दको स्रोत, त्यो खुसीको स्रोत परमेश्वर बाहेक अरू कहीँ पनि छैन के। तपाईँ हाम्रो विश्वास, भरोसा यदि परमेश्वरमा छ भने हाम्रो आनन्दलाई कुनै पनि घटनाले, कुनै पनि व्यक्तिले त्यो आनन्दलाई होइन, जस्तो परिस्थिति जे आए पनि अशान्तिमा अथवा त्यो आनन्द नभएकोमा परिणत गर्न सक्दैन कि। जेसुकै होस्, पावललाई सम्झेँ मैले फेरि पनि। पावल सिलास जब जेलखानामा परे, जब पानी जहाज भत्कियो, जस्तो अवस्था पनि उहाँको पूर्ण भरोसा परमेश्वरमा भएको कारण आनन्दित, भजन गाउँदै होइन, कस्तो रमाइलो गरेर बस्नुभयो।
एकदम त्यही त,
भजन गाउनु रमाइलो हुन्छ नि त।
एकदम।
हो
जसले चाहिँ परमेश्वरमा भरोसा गरेछ उसलाई चाहिँ रमाइलो हुन्छ, तर त्यो भरोसा नहुनेहरूलाई झ्याउ लाग्छ।
हो
भजन भनेकै एउटा आनन्दको एउटा प्रस्तुत गर्ने माध्यम हो क्या त्यो।
हो
तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँले गीत गाउनुहुन्छ, भजनद्वारा तपाईँको निस्किन्छ, गीत गाएर तपाईँले आनन्द मनाउनुहुन्छ।
हो नि, हो
आनन्द भनेको चिज मनाउने कुरा हो क्या। तपाईँको उपस्थितिमा आनन्द छ, प्रभुको उपस्थितिमा आनन्द छ उनले भनेका छन्। त्यस कारणले गर्दा बाइबल पूर्ण रूपमा एउटा आनन्दलाई प्रमोट गर्ने पुस्तकको रूपमा हामी लिन सक्छौँ। त्यस्तै गरी यहाँ अझै तल हेर्दाखेरि अङ्ग्रेज दार्शनिक तथा लेखक C.S. लुइसले आनन्द स्वर्गको एक महत्त्वपूर्ण तत्त्व हो भनेका छन्। सत्य के हो भने बाइबल कहिल्यै लेखिएका सबैभन्दा आनन्दले भरिएका पुस्तकहरू मध्ये एक हो भनेको छ। अब यहाँनिर हामी हेर्दाखेरि स्वर्ग त आनन्दित छ। स्वर्ग त्यस्तो ठाउँ हो जहाँ परमेश्वरको इच्छा पुरा हुन्छ। तर हामीले प्रार्थना गर्दछौँ कि हे परमेश्वर, यस संसारमा तपाईँको इच्छा पुरा होस् भनेका छौँ, किनकि उहाँको इच्छा यस संसारमा पुरा भएको छैन, तर एक दिन पुरा हुनेछ, किनभने संसार त अहिले पनि विरोधमै लागिरहेको छ। त्यसबाट यहाँनिर बुझ्छौँ कि स्वर्गमा चाहिँ आनन्द छ। स्वर्ग भनेको एउटा आनन्दको एउटा तत्त्व भने नि यहाँनिर है, आनन्द स्वर्गको एउटा महत्त्वपूर्ण तत्त्व हो भनेको छ कि मान्छेले स्वर्ग स्वर्ग भन्छ, अब कसैले कतिले त अब स्वर्ग नर्क हामीलाई थाहा छैन, देखेर कसले आयो भन्ने कुरा छ। तर बाइबलले हामीलाई स्वर्गको बारेमा धेरै ठाउँमा बयान गरेको छ। अनि स्वर्ग यति सुन्दर छ, यति आनन्दित छ कि स्वर्गको एउटा मुख्य महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ आनन्द रहेछ कि। यसरी लुइसले भनेका छन्। अनि बाइबल चाहिँ एउटा आनन्दको पुस्तक हो। धेरै किसिमका पुस्तकहरू हुन्छन्, विद्रोहको पुस्तक हुन्छ होइन, अब सामाजिक उन्नतिका पुस्तकहरू होलान्, विभिन्न किसिमहरू होलान्, राजनैतिक पुस्तकहरू होलान्, तर बाइबल चाहिँ एउटा आनन्दको पुस्तक हो भनेको छ कि।
राजनैतिक हुन्छन्,
अब यहाँ किन यो आनन्दको पुस्तक हो त? अब हेरौँ है त अगाडि। बाइबलमा आनन्द र आनन्दित भन्ने शब्दहरू घटीमा 245 पटक लेखेको छ। बाइबलमा 66वटा पुस्तकहरू छन् अनि 1189वटा अध्यायहरू छन्। त्यसमा 245 पटक आनन्द र आनन्दित भन्ने शब्द लेखिएको छ। आनन्द गर्नु भन्ने शब्द चाहिँ 150 पटक लेखेको छ। भने हामीलाई लगभग 400 पटक आनन्दित हुन र आनन्द मनाउन भनिएको छ। भनेपछि आनन्द भनेको के रहेछ? मनाउने कुरा रहेछ कि, सेलिब्रेसन।
मनाउने कुरा।
अब यो आनन्दको जरा के हो भन्ने कुरा हामीले अब पछाडि हेर्दैछौँ।
आनन्द कुनै भावना होइन, यो त मनोवृत्ति हो। भावनालाई आज्ञा दिन वा नियन्त्रण गर्न सकिँदैन, तर खुसी हुनुहुन्न भन्ने कसैले पनि तपाईँलाई खुसी हुन भन्न सक्दैन। तर तपाईँको परिस्थिति जस्तोसुकै भए तापनि तपाईँले आनन्दित हुने छनौट गर्न सक्नुहुन्छ। आनन्दित भन्ने कुरा चाहिँ भावना होइन छ के सर, होइन, यो मनोवृत्ति है छ, हो, एउटा निर्णय गर्ने कुरा।
मनोवृत्ति हो।
अनि यदि म भित्रबाट दुखी छु भने कुनै पनि मान्छेले आएर ल तिमी चाहिँ आनन्द मनाऊ भन्न सक्दैन होइन। अथवा म भित्रबाटै आनन्दित छु भने अब तिमी चाहिँ दुखी भऊ भन्न पनि सक्दैन। तर साँचो आनन्द जब परमेश्वरमा भएर हामी हाम्रो हृदयमा त्यो आनन्द कुनै पनि कुराले त्यसलाई परिवर्तन गर्न, बदलिन नसक्दो रहेछ कि होइन। त्यस्तो चाहिँ मलाई आशिष भयो यसबाट।
भावना र मनोवृत्तिको कुराहरू आयो यहाँनिर। मनोवृत्ति भन्नाले दृष्टिकोण, मान्छेको विचार होइन।
दृष्टिकोण।
अनि भावना भनेको त तपाईँको हावा जस्तो हो के, सर्र आउँछ सर्र जान्छ। यसलाई हामीले कहिले खुसीका भावना, कहिले दुखीका भावना, कहिले रिस उठ्लान्, अनि अनेक किसिमका भावना हुन्छन्। त्यो हाम्रो नियन्त्रणमा छैन, त्यो अचानक हुने कुरा, त्यो चरा टाउको माथिबाट उडे जस्तै हो। अब चरालाई तपाईँले टाउको माथिबाट उड्न दिन्न भन्न त सक्नुहुन्न नि, छेक्न सक्नुहुन्न नि त, चरा त उडेर जान्छ। भावना पनि त्यस्तै हुन्, यो आउँछन् जान्छन्, यसलाई नियन्त्रण गर्न सकिँदैन। तर आनन्द भनेको चाहिँ एउटा डिसिजन रहेछ, छनौट रहेछ। अबदेखि म आनन्दित हुन्छु भन्न पाउनुभयो।
प्रभुलाई भरोसा गरेर त्यो तपाईँले निर्णय गर्न पाउनुभयो क्या। या तपाईँ नयाँ जब जोइन गरेपछि 6 बजे तपाईँलाई उठ्नुपर्छ भने चाहिँ तपाईँले निर्णय गर्नु पऱ्यो, अब म 6 बजे उठ्छु। तपाईँको निर्णयले गर्दा तपाईँ उठ्नुहुन्छ क्या, 6 बजे उठ्नुहुन्छ अनि तपाईँले गर्नुहुन्छ। त निर्णय भनेको त्यति बलियो हुँदो रहेछ क्या। अनि यो पनि आनन्द हुनु भन्ने पनि एउटा निर्णय, एउटा छनौट रहेछ क्या। तपाईँले रोज्नु पर्यो, तपाईँले प्रभुलाई आज नै रोज्नु पर्यो, हरेक व्यक्तिले रोज्नु पर्यो, हृदयमा प्रभुलाई स्थान दिनु पर्यो। आनन्दको स्रोत चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा मैले देखेँ। त्यसैले हामी यो भ्रममा पर्नु भएन कि खुसी र आनन्दमा फरक छ। खुसी भावनामा पर्छन् भने आनन्द चाहिँ भावनामा पर्दैन, यो चाहिँ निर्णयमा। आनन्द किन्न सकिने कुनै चिज पनि होइन। धेरै मानिसहरूले ढिलै गरेर मात्र थाहा पाउँछन् कि रुपियाँ पैसाले आनन्द त परे जाओस्, खुसियाली पनि किन्न सक्दैन। भनाइ छ कि गरिबहरू धनी मानिसहरूभन्दा बढी खुसी हुन्छन्, किनभने गरिबहरूले रुपियाँ पैसाले खुसियाली किन्न सकिन्छन् भन्ने सोचिरहेका हुन्छन्। यहाँनिर हेर्दाखेरि के गरिबहरूले चाहिँ के सोच्छन् भन्दाखेरि खुसियाली चाहिँ पैसाबाट किन्न सकिन्छ भन्ने सोच्छन्, किनकि उनीहरूसँग पर्याप्त मात्रामा पैसा हुँदैन। तर धनीहरूले यो कुरा जानिसकेको हुन्छ कि उनीहरूले धन कमाएका हुन्छन्, तर धनबाट खुसी दिँदैन, खुसी मिल्दैन भन्ने कुरा उनीहरूले बुझिसकेका हुन्छन् कि होइन। यो कुरा पनि बुझ्ने कुरा भयो, खुसियाली धन पैसाबाट आउँदो रहेनछ भन्ने कुरा क्या। आनन्द किन्न सकिने कुनै चिज पनि होइन, आनन्दलाई किन्न सकिन्न नि, यो भित्रबाट उम्रिने कुरा हो।
सकिँदैन, भित्री ज्ञान।
धेरै मानिसहरू ढिलै गरेर मात्र थाहा पाउँछन् कि रुपियाँ पैसाले आनन्द त परे जाओस्, खुसियाली पनि किन्न सकिँदैन। आनन्द त रुपियाँ पैसाले किन्ने कुरै भएन, खुसियाली पनि किन्न नसकिने अवस्था रहेछ कि। तर यद्यपि हामीले एउटा क्षणिक खुसियाली चाहिँ रुपियाँ पैसाबाट किने जस्तो हामीलाई फिल हुन्छ, केही कुरा पाउँदा हामी खुसी भइहाल्ने त्यो हुन्छ।
क्षणिक।
तर तपाईँ त्यही क्रियाकलापमा घरिघरि खुसी भइरहन सक्नुहुन्न, किनकि बजारमा गएर एक तोला सुन किन्नुभयो, त्यसले तपाईँ खुसी हुनुभयो त्यो क्षणको लागि, अर्को पालि त्यतिमै तपाईँ खुसी हुनुहुन्न, अलि धेरै चाहियो अथवा त्यो बढ्न जान्छ।
भइन सक्दैन। बढ्दै जानु पर्यो।
तर रुपियाँ पैसा भनेको यो भौतिक कुराहरू खुसी पाए जस्तो अनुभव चाहिँ हुन्छ, तर खुसियाली नै क्षणिक भएको हुनाले त्यो चाहिँ दीर्घकालीन हुँदैन।
त्यो क्षणिक हुन्छ।
तर हामीलाई हाम्रो आवश्यकता भनेको आनन्द हो, जुन चाहिँ जस्तैसुकै परिस्थितिमा नै टिकाउ हुन्छ, रहिरहन्छ। अनि हामीलाई हरेक किसिमको समस्याहरू, अवस्थाहरू सामना गर्नलाई सहायता गर्छ। त्यसैले आनन्द चाहिँ हामीले रोज्नुपर्छ। यहाँनिर के भनेको छ भन्दाखेरि यो भौतिक कुराबाट खुसियाली र आनन्द पाउनु प्रयत्न गर्नु भनेको नुनिलो पानी पिए जस्तो अरे के। जति बढी तपाईँले नुनिलो पानी पिउनुहुन्छ त्यति बढी तिर्खा लाग्छ तपाईँलाई, अझै बढी तिर्खा लाग्छ, तपाईँको प्यासै मेटिन्न के। किनभने रगतमा जब नुनको मात्रा बढी हुन्छ अनि तपाईँलाई प्यास लाग्छ नि त। जब हामीले चर्को खानेकुरा खायौँ भने हामीलाई तिर्खा लाग्छ सर बेसरी।
तिर्खा लाग्छ।
अलिकता चर्को तपाईँले खानुभयो खानामा भने तपाईँलाई बेसरी तिर्खा लाग्छ। भनेपछि यो भौतिक कुराहरूबाट, पैसा रुपियाँ पैसाबाट शान्ति र आनन्द खुसियाली पाउँछु भन्ने कुरा चाहिँ नुन पानी पिए जस्तो।
परमेश्वरले तपाईँलाई निशर्त प्रेम गर्नुभएको छ, मूल्यवान ठान्नुभएको छ र ग्रहण गर्नुभएको छ भन्ने कुरा बुझ्नु नै रहिरहने आनन्दको रहस्य हो। आमेन।
त्यही त लास्टमा चाहिँ रहिरहने आनन्दको विषयमा आयो कुरा, जुन चाहिँ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ अरे कि जसले त्यो सामानलाई बनाएको छ, त्यो चिजलाई बनाएको छ, म्यानुफ्याक्चर गरेको छ, उसलाई मात्र त्यो सामानको महत्त्व र महत्त्व थाहा हुन्छ, उसले माया गर्छ अरे आफूले बनाएको चिजलाई।
माया गर्छ।
त्यसैले परमेश्वरले हामीलाई बनाउनु भएको भएर उहाँलाई मात्र थाहा छ हाम्रो मूल्य, हाम्रो महत्त्व भनेको छ। बाइबलमा यस्तरी पनि लेखिएको छ कि परमेश्वरले मानिसलाई आदर गर्नुहुन्छ भनेको छ।
हो।
तर यो संसारमा हेर्दाखेरि हामीले आदरको त टाढैको कुरा भयो, यहाँनिर त अनादर बढी हुन्छ। अहिले भर्खरै हामीले अलि एकदम सोसल मिडियामा एकदम छापिएको समाचार भनेको दलित समुदायप्रति जुन अन्याय भयो, खगेन्द्र सुनार अहिले बिहान मात्र हेरेको थिएँ मैले, पुलिसले समातेर लगेको त्यहाँ देखेको थियौँ।
जेलमा
अब यहाँनिर आदरै छैन, तर परमेश्वरले मानिसलाई आदर गर्नुहुन्छ।
छैन, आदर गर्नु।
तर मान्छे मान्छेले पनि एकअर्कालाई आदर गर्नुपर्ने। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई मूल्यवान ठान्नुभएको छ र ग्रहण गर्नुभएको छ, एक्सेप्ट गर्नुभएको छ। त्यो हामीले विश्वास गरेपछि हाम्रो चाहिँ सधैँ रहिरहने आनन्दको मूल फुट्छ क्या हृदयमा, जुन कहिले पनि सकिँदैन। संसारको मूलहरू बरु सुकेर जालान् गर्मीमा, तर परमेश्वरद्वारा फुटेको मूल चाहिँ हृदयको मूलहरू कहिले सुक्दैनन्, बरु त्यो मूलद्वारा अरू तृप्त हुँदैनन्। कार्यक्रममा हामीलाई अहिलेसम्म सुनेर सहायता गरिदिनु भएको लागि धेरै धन्यवाद। आज हामीले ओभरअलमा एउटा आनन्दको विषयमा हामीले हेऱ्यौँ अनि यो आनन्द चाहिँ पूर्ण रूपमा परमेश्वरद्वारा आउने कुरा हो, जुन चाहिँ संसारिक कुराहरूमा भर पर्दैन। तपाईँको जीवनमा के आइपर्छ त्यस कुरामा भर पर्दैन। आनन्द तपाईँले कहिले पनि रुपियाँ पैसाले किन्न सक्नुहुन्न। परमेश्वरमा गरेको विश्वासद्वारा उत्पन्न हुने आनन्द हो भनेर बुझ्यौँ।
हुन्छ, यतिखेरसम्म हाम्रो कार्यक्रम सुनिदिनु भएको लागि सम्पूर्ण श्रोतावृन्दहरूलाई धन्यवाद। हस् त, कार्यक्रम प्रस्तोता म बम रिजाल र मेरो साथी सुनिल गौतमलाई पनि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।